बुद्धशान्ति 3 स्थित बिचोकबाट करिब 300 मिटरभित्र अर्याल सुट सेन्टर अघि रहेको सन्तोष स्टोरका सञ्चालक कृष्णलाल शाह आइतबार अचम्मित तरिकाले ठगिए। कसरी ठगिए त शाह? आइतबार इलाम स्थित फिक्कलको बरबोटेमा श्रीमती रिना खड्काको नाममा किराना पसल खोल्छु र किराना पसलबाट सम्पूर्ण सामान तपाईँकै स्टोरबाट लान्छु भनी एक अपरिचित व्यक्ति उनको स्टोरमा आउँछन् र स्टोरमा करिब 70,000 बराबरको सामान शाहलाई प्याक गर्न लाउँछन्। श्रीमती ब्याङ्कबाट रकम लिएर आउँदैछ भन्ने बताएपछि शाहले पनि धमाधम सामान प्याक गर्न थाल्छन्। त्यसपछि आफ्नो पसलका लागि पेय पदार्थ पनि चाहिएको ती अपरिचितले शाहलाई बताउँछन्। तर शाहको पसलमा पेय पदार्थ नपाउने भएकोले उनै शाहलाई अर्को पसलबाट कोक खरिद गरिने भएकोले केही रकम दिनुहुन आग्रह समेत गर्छन्। यता पसल सञ्चालक शाह पनि उनको कुरामा विश्वास गरी उनलाई तुरुन्तै 3000 दिन्छन् र ती अपरिचित व्यक्ति पेय पदार्थ खरिद गर्न त्यहाँबाट निस्कन्छन्। यता शाह केही समय पश्चात उनी आउँछन् भनी पर्खेर बस्छन्, तर ती अपरिचित उनको दोकानमा फर्केर आउँदैनन्। केही काम परेर गएको होला, भोलि त पक्कै आउलान् भनी शाह आइतबारदेखि आजसम्म पर्खिन्छन् र ती अपरिचित व्यक्ति बुधबारसम्म सम्पर्कमा नआएकोले शाह आफू ठगिएको महसुस गरी बुद्ध शान्ति साप्ताहिकको टिमलाई यस विषयमा जानकारी गराउँछन्। आफू त ठगिए तर अरूलाई नठगोस् भन्ने उद्देश्यले बुद्ध शान्ति साप्ताहिक साथै इलाका प्रहरी कार्यालयमा यस विषयमा जानकारी गराएको बताउँदै उनी भन्छन्,
घटना ठ्याक्कै 15 गते आइतबारको दिन 3 बजे दिउँसो आएर म सौदा दोकानको लागि सौदा लिँदैछु भन्यो। अनि दोकानको लागि सौदा चाहियो, बिल पनि बनायो, आफै सौदा टिप्यो। मलाई 50,000 जतिको सौदा लिनुपर्नेछ भन्यो। सौदा प्याक पनि गरायो, आफै प्याक गर्यो। अनि मेरो दोकान कोक नभएकोले गर्दा गयो, एकछिन 3,000 रुपियाँ दिनु, म कोक पनि लिएर आउँछु भनेर गयो। कोक नलिएर आउँदा कोक पनि ल्याएन, पैसा पनि ल्याएन। 2-3 दिनसम्म हराउँदाखेरि मैले यो घटना सोझै गर्न खोजेको। म फसेँ फसेँ, अरू पनि नफसोस् यो चाहना छु।
पछिल्लो समय यस्ता विभिन्न बहाना बनाउँदै बुद्ध शान्ति लगायत अन्य क्षेत्रहरूमा ठगको गिरोह नै सक्रिय भएको तथ्याङ्क पाइएको छ। सुरुमा केही प्रलोभन देखाउने र पछि ठगी गर्न सक्रिय रहेका यस्ता गिरोहप्रति सबैजना सचेत रहनुहोला। बुद्ध शान्ति साप्ताहिकको रिपोर्ट।